पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अलि बढी जिद्दी नै छन्। उनी आफै पनि यो कुरा स्वीकार गर्छन्। उनकै हटका कारण जेन-जी आन्दोलनले हिंसात्मक रूप लिएको उनकै दलका नेताहरूले समेत खुलेर बोल्न थालेका छन्। जेन-जी आन्दोलनमा प्रहरीको गोलीबाट 19 जनाको ज्यान जाँदा समेत राजीनामा नदिने अडानमा बसेका ओली त्यति बेला मात्र राजीनामा दिए जब युवाहरू बालुवाटार नै आगो लगाउन पुगे।
पौडेल मोटरसाइकल पार्ट्सको हार्दिक मङ्गलमय शुभकामना।
नेपालीहरूका महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण ग्राहक वर्ग, कर्मचारी, व्यवसायी लगायत देश विदेशमा रहनुहुने समस्त नेपाली आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
सञ्चालक दीपक पौडेल एवं पौडेल मोटरसाइकल पार्ट्स परिवार, बाणगङ्गा 1, बैरिया, कपिलवस्तु। मोबाइल 9847599973।
बिहिबार शिवपुरीबाट सेनाको सुरक्षाबाट बाहिर निक्लिएका ओली भक्तपुर डेरा सरेका छन्। उनले संविधान दिवसका दिन आज फेसबुकमा स्ट्याटस लेखे। उनको स्ट्याटस आएपछि सबैलाई लागेको थियो ओली सुध्रिए होलान्, उनले अब त आत्मआलोचना गर्छन् होला। 73 जनाको ज्यान जाने गरी भएको आन्दोलन हुँदा तत्कालीन सरकारको प्रधानमन्त्रीका हैसियतले क्षमा माग्छन् होला, तर त्यसो हुन सकेन। बरु ओलीले सरकारले ताकी ताकी गोली हान्न आदेश नदिएको दावी गर्दै प्रहरीसँग नभएका स्वचालित हतियार प्रयोग गरेर हत्या भएको दावी गरेका छन्। छानबिन गर्न समेत उनले माग गरे। ओलीले उल्टै जेनजीहरूलाई पाठ पढाएका छन्, तर आत्मआलोचना भने गरेनन्। उनले काजी भीम मल्लको मृत्युदण्ड स्मरण गराउँदै असन्तोषहरूलाई गलत दिशामा लाग्दा पछुतो मात्र बाँकी रहने चेतावनी समेत दिएका छन्। उनले आफू सरकारमा हुँदा देश बिग्रेको काल्पनिक भाष्य बनाएर आक्रोश फैलाएको आरोप समेत लगाएका छन्। उनले विदेश जान र आउन विमानस्थलमा देखिने भिडलाई नकारात्मक ठान्नेहरूलाई अहिले मुलुक बाहिर जानै बन्द भएको अवस्थासँग तुलना गर्दै नयाँ पुस्ताले सत्य बुझ्ने उल्लेख गरेका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा संविधान दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रममा ओली पनि उपस्थित हुने भनिएको थियो, तर उनी त्यहाँ देखिएनन्। ओली बिनै शुक्रबार एमाले पार्टी मुख्यालयमा कार्यक्रम गरियो। कार्यक्रममा एमालेका नेताहरूले संविधान दिवसका अवसरमा संविधानको महत्त्वमाथि चर्चा गर्दै आन्तरिक समीक्षा, राजनीतिक एकता र असन्तुष्टिको कारणप्रति चासो व्यक्त गरे। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा महासचिव शङ्कर पोखरेल र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संविधान दिवसलाई आत्ममूल्याङ्कन र राष्ट्रिय एकताको दिवसको रूपमा मनाउनु पर्ने धारणा राखे। महासचिव पोखरेलले पार्टी आलोचना र समीक्षा गर्नबाट कहिल्यै पछि नहटेको स्पष्ट पारेका छन्। उनले अहिले देखिएको असन्तुष्टि र आक्रोशको जडमा युवावर्ग, सुकुम्बासी र प्रवासी जनताबीच बढ्दो दूरी रहेको स्वीकार गर्दै ती वर्गको भावना समेट्न नसकिएको कमजोरीप्रति सङ्केत गरेका छन्।
सरोज मोबाइल एन्ड घडी सर्भिस सेन्टरको हार्दिक मङ्गलमय शुभकामना। नेपालीहरूका महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा हामी हाम्रा सम्पूर्ण ग्राहक वर्ग, व्यवसायी, इष्टमित्र तथा देश विदेशमा रहनुहुने समस्त नेपाली आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्दछौँ।
हामी कहाँ सुपथ मूल्यमा मोबाइल, घडी लगायत विभिन्न इलेक्ट्रोनिक सामग्री बिक्री तथा मर्मत गरिन्छ।
सरोज मोबाइल एन्ड घडी सर्भिस सेन्टर, बाणगङ्गा 1, बैरिया, पावर विक्रम चोक, कपिलवस्तु। मोबाइल 9807544198।